अब आफ्नो घरमा पनि त छ नि, अब आफ्नो घरमा डुलेर मात्रै भएन, घरमा पनि बस्नुपर्ने हुन्छ। Good girl.
ए ऊ त्यहाँ बाजेले ऊ दक्षिण दिनुहुन्छ, उठी गर्नुहोस्, नमस्ते गर्नुहोस्, लु 200 नमस्ते। बोजूलाई यता बोजू।
सो अब यो चाहिँ यसरी ट्याक्क लाएर हिँड्नुपर्ने हुन्छ। गुर्जी गुर्जी भन्नु, बुढा नभन्नु। अब यातायात खुलेको छैन नि त, अनि लाइसेन्स छैन, अनि हामी तल तलबाट जाँदैछौँ। के भन्नु आँटेको थिएँ, पुलको हालत यस्तो छ, पानी परेर ट्याक्क यता हेऱ्यो त्यस्तै।
किन त्यो मान्छेहरू
लास्टमा झोला राखिन्छ साथीहरू, यस्तै भए पनि लु। सो अब यो चाहिँ यसरी ट्याक्क लाएर हिँड्नुपर्ने हुन्छ। कपालको त हालतै छ कन्ट्रोल बिस।
छिटो उचालेर लाउ न उसलाई चाहिँ, अनि बोल।
ए एकछिन है, चस्मा लगाऊ न छोरी, चस्मा नलाउने? सो गाइज अब चाहिँ हामी टिका लगाउन जाँदैछौँ कान्छा बाजेको घरमा, इटरी बालाग्राम। सो अन्त यहाँ छोरी बुढा ढिलो गर्नु पनि हुँदैन पो यहाँनिर त फेरि अहिले। अब लागेको
बिस्तारै है हात घोडामा।
एकछिनै बुढा। होइन यहाँ के पो भयो हौ, निस्केन त। ए यता पो रहेछ। ल अब लाग्यो लाग्यो है दसैँ मनाउन, टिका ग्रहण गर्न हामी पनि अब लाग्दिएको। छोरी सिधा बस है, स्कुटी ढोकिएन त। धन्न वेदर चाहिँ राम्रो छ। सो लाग्यो दसैँ मनाउनको लागि बाजेको घरतिर हामी पनि। अनि हामीले चाहिँ आज छिट्टो टिका उठाएको नि त साथीहरू, कति 9 साढेमा त घरमा लगाइसकेको थियौँ। अनि टिकाको साइडमा चाहिँ ठ्याक्कै लगाएनौँ किनभने आज धेरै ठाउँ भ्याउनु पर्ने छ। सो आज यस्तै छ, मौसम चाहिँ एकदम रमाइलो छ, चिसो छ, रमाइलो त छ, घाम लाग्यो भने बिरमाइलो हुन्छ साथीहरू। अनि सबैजना टिका लगाइहेरी फोटो खिचिसके है। बडा दसैँ 2082 सालको हार्दिक शुभकामना सबैजना मेरो युट्युब फ्यामिलीहरूलाई, साथीहरूलाई, सबै मेरो रिलेटिभ्सहरूलाई। ह्याप्पी विजयदशमी। अलिक बिस्तारै जाऊँ होला बुढा। मेरो वायरलेस चाहिँ यहाँ कहाँ पुगिसक्यो बाबा?
जस्ती
वा वा पछि धान पछि धान।
हावा आएको त झरिँदैन अरे हौ।
हो बाबालाई क्याच गर नि त झरो। ए तपाईँलाई गुर्जी गुर्जी भन्नु, बुढा नभन्नु।
होइन, गुर्जी हो भनेको क्या।
ए गुर्जी, ओके ल गुर्जी साहब गाडी राम्रो चलाउनु होला, बिस्तारै, हतार गर्नु हुँदैन, स्लोमा जाउँ। साथीहरू भर्खर गाडी किनेको होइन, अब लाइसेन्स अब यातायात खुलेको छैन नि त, अनि लाइसेन्स छैन, अनि हामी तल तलबाट जाँदैछौँ। एकदम आफै केयरफुल भएर हिँडिरहेछौँ। अब लाइसेन्सको यातायात खुलेपछि चाँडै निकाल्ने योजनामा छु। सो केयरफुल भएर हिँड्नुपर्ने हुन्छ आफै।
मामा टाढा जाउँ न हौ।
तालतलाया, अनि तालतलाया गएर चाहिँ कता?
टाढा।
साथीहरू अब एकैचोटि बालाग्राम गएर भेटौँ ल। अब यहाँनिर अलिक बाटो पनि यस्तो यस्तो छ, अनि अलिक केयरफुल भएर हिँड्नुपर्ने हुन्छ। सो साथीहरू हामी दसैँ मनाउन जाँदैछौँ बाजे कान्छा बाजेको घरमा। सो अहिले चाहिँ हामी आइपुग्यौँ, कता हो, बर्गाची आइपुग्न लाग्यो। सो के भन्नु आँटेको थिएँ, अहिले चाहिँ अब बाटो अलिक डेन्जर डेन्जर छ। सो अब एकछिनमा भेटौँ है त सबैजनालाई। यहाँ त भिडियो बनाउनु खालको पो रहेछ त।
एउटा भिडियो बनाएर जाउँ कि क्या हो? भरे नि यही बाटो आउनुपर्छ है। ल
यो बाटो तल्लो बाटो आउँदा
धानबारी यस्तो राम्रो छ धान।
चढी जानु पऱ्यो भने यही बाटो जानु।
आज त गर्मी धेरै छैन, तर बसिराख्यो भने चाहिँ गर्मी छ है साथीहरू। हिँड्यो भने चाहिँ हावा आइरहन्छ, सरर हावा आइरहन्छ होइन। अनि बस्यो भने चाहिँ अब गर्मी हुन्छ। धेरै भयो भ्लगमा नबोलेको, अक्मकिँदैछु म, के बोल्ने बोल्ने भइरहेछ। ओके, दसैँ लागेछ साथीहरू। ल दसैँ दसैँ यहाँनिर ए दसैँ लागेको छ। दसैँ दसैँ वर्ष र दिनको रमाइलो चाड गाउँघरमा आइपुग्यो। नेपाली जनको महान पर्व आँगनमा आइपुग्यो। जति नै दसैँवाला गीत आओस् होइन, तर यो गीतवाला जति यो चाहिँ अमर प्रिय छ के साथीहरू, यो वर्ष र दिनको रमाइलो चाड हो भन्ने के साथीहरू। सो आए हात पनि गल्यो साथीहरू, हात गल्यो। अब भरे भेटौँ है त। बाबा बाबा धानबारी, धानको बाला झुल्यो खेतैमा, कति राम्री देखिन्छौ लरीलै। स्टाइल पारेको चिम्टी झिकी झिकी। वा मेरो चिम्टी पनि बटरफ्लाईवाला छ है साथीहरू। धान तिम्रो पनि बटरफ्लाईवाला छ। छोरीको यो, छोरीको यो, मामुको यो। सो लाग्दैको लाग्दैको बिस्तारै जाउँ, बिस्तारै जाउँ।
राख्यो भने त्यो
मामु कबी, मामु कबी, मामु कबी, मामु कबी।
कहाँको रिक्सामा आएको भन्छ त? के पो भन्छ, बाबै भन्छ कि बाउ भन्छ पनि?
बोइ बोइ कसले चाहिँ बोइ भन्नुभएको?
ए बोइ, बोइसँग को आएको त भन। लहरै लहरै लान्छु एकैचोटि। ऊ यहाँ सिमसारे।
दक्षिणा थाहा पुग्यो छिटो।
अब ठुलो खालको कुन हो? बस तिमी।
होइन यस्तो यस्तो गर।
बस ल।
प्रियानी पो सबैभन्दा लास्ट हो कि क्या हो?
बसले बस बाबा मम्मीसँग खेल्नु।
लु बस। बस बस लाइनमा सब। ए केटाकेटी एकछिनमा। ला ऊ पनि साइड लाग्यो अहिले त। मैले त आज टिकामा धेरै कलरै लगाइनँ, यति साह्रो पो लाउनु पर्दो रहेछ।
त्यो एकै ठाउँ लाउँछ, त्यो खाली फिजाउँदै फिजाउँदै लान्छ। छपक्क राम्रो लगाइदिनु क्या।
तपाईँलाई फोन गर्दा हामी त भात पो खाइसकेको थियो।
बिहान
तल गएर भात खाएर नानीहरूको अरूलाई छिटो लगाइदियो भन्छ अनि।
खुट्टा नै सुट्टा परेन। बाजेलाई कहाँको खुट्टामा ढोक्छ?
हेड अप गर न छोरी, माथि
निधाइ गयो है, निधाइ गयो।
माथि माथि गर न, यस्तो यस्तो, त्यस्तो गर त। ल है, अब मेरो चाहिँ यहाँ छ भाग।
मान्छे
ठुलो पाकेछ त।
पाक्यो।
पानी मेरो भात पनि खायो
चलाएर हामी चाहिँ घर पनि फर्किसक्यौँ। अब आफ्नो घरमा छ। मेरो बुवाले सिकाउनु पर्दछ छैन। बिस्तारै आउनु है ल।
सफारीमा आउनु ल। न त गयो भने गयो होला।
घरतिर लाग्दिएको हामी चाहिँ साथीहरू। अब